कर्माचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 2000 का अध्यक्ष श्री विमल श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष 1998 का अध्यक्ष श्री रबिन्सन प्रजुज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1997 का अध्यक्ष श्री महेश रत्न साकीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1996 का अध्यक्ष श्री उदित श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1995 का अध्यक्ष श्री प्रदीप रञ्जितज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1994 का अध्यक्ष जेसी सिनेटर नारायण शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1993 का अध्यक्ष श्री मनकाजी माकाजीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष 1992 का अध्यक्ष श्री निर्मल कार्कीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष 1991 का अध्यक्ष श्री बसन्त उदारज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1990 का अध्यक्ष श्री टेकमान प्रधानाङ्गज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष 1989 का अध्यक्ष श्री किरणराज श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1988 का अध्यक्ष श्री निर्मल प्रसाद कर्माचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष 1986 का अध्यक्ष श्री विनोद वैद्यज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष 1985 का अध्यक्ष श्री तीर्थमान प्रधानाङ्गज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष 1994-84 का अध्यक्ष श्री अनिल वैद्यज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 1983 का अध्यक्ष श्री प्रकाशमान गुराँसीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1981 का अध्यक्ष श्री गोविन्द शेरचनज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1980 का अध्यक्ष श्री जेसिआई सिनेटर हरिकृष्ण बास्तोलाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्ष 1979 का अध्यक्ष श्री आनन्दराज मुर्मीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 1978 का अध्यक्ष जेसिआई सिनेटर विकल प्रसाद शेरचनज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जेसी पोखरा लेडीका 2018 का अध्यक्ष जेसी सन्तु पौडेलज्यूलाई फर्स्ट रोमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर म शाखा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको निम्ति म निवेदन गर्न चाहन्छु। नेपाली वर्णमाला अनुसार सबभन्दा पहिले गोर्खा जेसिसका अध्यक्ष जेसी राजीव अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पर्वत जेसिसका अध्यक्ष जेसी मोहन आचार्यज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पोखरा लेडीका अध्यक्ष जेसी सपना गिरीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बागलुङ जेसिसका अध्यक्ष जेसी अन्जिल साकीज्यूलाई पनि म ड्यासमा अतिथि आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। त्यस्तै गरेर बुटवल जेसिसका अध्यक्ष जेसी नरदेव नेपालीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। त्यस्तै गरेर व्यासनगर जेसिसका अध्यक्ष जेसी रमेश गिरीज्यूलाई ड्यासमा अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म्याग्दी जेसिसका अध्यक्ष जेसी खम थापा मगरज्यूलाई ड्यासमा अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर लमजुङ जेसिसका अध्यक्ष जेसी पायल साकीज्यूलाई ड्यासमा अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर लेखनाथ जेसिसका अध्यक्ष जेसी रोशन अधिकारीज्यूलाई ड्यासमा अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर शारदानगर जेसिसका अध्यक्ष जेसी सन्तोष घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर शुक्ला गण्डकी जेसिसका अध्यक्ष जेसी मनिष श्रेष्ठज्यूलाई ड्यासमा अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर 40औं सार्क अधिवेशन एवं 45औं वार्षिक साधारण सभाका निर्देशक पोखरा जेसिसका पूर्व अध्यक्ष जेसी निवर्तमान अध्यक्ष जेसी शिव सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर निर्वाचन आयुक्त जेसी शिवप्रसाद कोइरालाज्यूलाई पनि ड्यासमा अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वडा नम्बर 11 का वडा अध्यक्ष श्री मोहन प्रसाद बास्तोलाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब आज यस कार्यक्रमका प्रमुख आकर्षणका व्यक्ति, त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष, डाइनामिक लिडर, जेसिआईसम्म सम्भावना बोकेका एउटा ज्वजलमान तारा जेसिआई सिनेटर रबिन पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रमुख आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री विकास लम्सालज्यूलाई म हार्दिक निवेदन गर्दछु।
सँगसँगै जेसिस आस्था पाठमा सहभागी हुन अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद।
धन्यवाद जेसिस आस्था पाठका लागि व्यावसायिक विकास क्षेत्रका उपाध्यक्ष जेसी सन्तोष ओझाज्यूलाई। अब म कार्यक्रमबारे जानकारी उद्देश्यसहित हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरू लगायत सबैजनालाई शब्दद्वारा स्वागत व्यक्त गरिदिनुको निम्ति 40औं शाखा अधिवेशन एवं 45औं वार्षिक साधारण सभाका निर्देशक जेसी शिव सुवेदीज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद सचिवज्यू। आदरणीय सभा अध्यक्ष एवं पोखरा जेसिस वर्ष 2019 का अध्यक्षज्यू, प्रथम महिला, आजको यस 40औं शाखा अधिवेशन तथा 45औं साधारण सभाका प्रमुख आमन्त्रित व्यक्तित्व, उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री माननीय विकास लम्सालज्यू, विशिष्ट अतिथि जेसिआई नेपालका इन्कमिङ लिडर पनि भन्न चाहन्छु म उहाँलाई, डाइनामिक लिडर, कार्यकारिणी उपाध्यक्ष जेसिआई सिनेटर रबिन पोखरेलज्यू, अतिथिको रूपमा पोखरा जेसिसका आदरणीय पूर्व अध्यक्ष, नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष आदरणीय दाजु विकल शेरचनज्यू, निर्वाचन आयुक्तज्यू, छिमेकी शाखाबाट पाल्नुभएका शारदानगर, लेखनाथ, शुक्ला, जेसिआई नाथ, जेसिआई बुटवल, जेसिआई पोखरा लेडीका अध्यक्षज्यूहरू, पोखरा जेसिसका धरोहर आदरणीय पूर्व अध्यक्षज्यूहरू, पोखरा लेडी जेसिसका आदरणीय पूर्व अध्यक्षज्यू, पोखरा जेसिस, पोखरा लेडी जेसिसका बोर्डका पदाधिकारीज्यूहरू, उपस्थित पत्रकारज्यूहरू तथा अन्य उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, म पोखरा जेसिसको निवर्तमान अध्यक्ष तथा 40औं शाखा अधिवेशन तथा 45औं वार्षिक साधारण सभाको अधिवेशन निर्देशकको तर्फबाट स्वीकार्य प्रभात क्रान्तिको अभिवादन। सकारात्मक परिवर्तन सिर्जना गर्नका लागि युवाहरूलाई सशक्तिकरण गर्न विकासका अवसरहरू प्रदान गराउने मुख्य मिसन तथा विश्वव्यापी रूपमा नेतृत्व प्रदान गर्न सक्ने सक्रिय युवाहरूको सञ्जाल निर्माण गर्ने मुख्य भिजन रहेको 18 देखि 40 वर्षसम्मका उमेर समूहका युवाहरूको एक अन्तर्राष्ट्रिय संस्था हो जेसिस। सोही संस्था पोखरा जेसिसको वर्ष 2018 को अध्यक्षको रूपमा कार्यरत रहिरहँदा र आफूले समाजमा केही गर्न सकेको कामप्रति म आफूलाई गौरवान्वित ठान्छु। पक्कै पनि आजको दिन भनेको ऐतिहासिक दिन हो। यो दिन कहिल्यै फर्केर आउँदैन। अब यो क्षण, यो अवसरलाई हामीले उत्साह र उमङ्गका साथ सकारात्मक कुराहरू सोचेर सार्थक कर्म गरेर बिदा गर्नुपर्छ। पक्कै पनि पोखरा जेसिसले वर्ष 2020 को लागि 40औं अध्यक्षको रूपमा आज पाउनेछ। जेसिस भनेको एउटा टिम हो, परिवार हो। कुनै पनि परिवारको एक सदस्यले मात्र उत्कृष्ट काम गर्यो भने सम्पूर्ण टिमले नै तकमा पाउने गर्दछ। उदाहरणको लागि क्रिकेट होस् या भने फुटबल होस्, धेरै गोल गर्यो भने सम्पूर्ण टिमले नै प्राइज पाउने गर्छ। त्यसै गरी क्रिकेटमा पनि एउटा खेलाडीले सेन्चुरी गर्न सक्यो भने सम्पूर्णले प्राइज पाउने गर्छ। त्यसैले हामी टिम वर्कमा विश्वास गर्छौँ। सम्पूर्ण टिमका सदस्यहरूले उत्कृष्टका साथ काम गर्नुभयो भने पक्कै पनि आगामी वर्ष पनि सफल रहनेछ। वर्ष 19 को सन्तोष शाहीको टिमलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी वर्ष 2020 को लागि शुभकामना दिन चाहन्छु नयाँ नेतृत्वको लागि। र अन्तमा अधिवेशन निर्देशकको हिसाबले यस वर्ष हामीले 2076 साल मङ्सिर 5 गते मतदाता नामावली प्रकाशन, उम्मेदवारी दर्ता र सम्पूर्ण उम्मेदवारी दर्ता भइसके पश्चात हिजो हामीले उम्मेदवार तालिम पनि सम्पन्न गरिसकेका छौँ र अहिले हामी ओपनिङ सेसनमा रहेका छौँ। यसपछि तुरन्त हाम्रो पूर्व अध्यक्षहरूसँग अन्तर्क्रिया कार्यक्रम रहेको छ। त्यसपछि हाम्रो theme seminar unite for positive इम्प्याक्टमा theme seminar र वक्तृत्व कला प्रतियोगिता सम्पन्न हुनेछ। त्यसपछि हाम्रो पहिलो वार्षिक साधारण सभा सञ्चालन हुनेछ। त्यसपछि दोस्रो वार्षिक साधारण सभा सम्पन्न हुनेछ, ककस हुनेछ। उम्मेदवारहरूले आफ्नो ककस प्रस्तुत गरे पश्चात आजको निर्वाचन प्रक्रिया अगाडि बढी वर्ष 2020 को नयाँ नेतृत्व चयन हुनेछ र नयाँ टिम चयन हुनेछ भन्ने जानकारी गराउँदै पुनः आज आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिई आज उपस्थित भइदिनु भएकोमा माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, शाखा अध्यक्षज्यूहरू र सम्पूर्ण यस हलमा रहनुभएका प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै पुनः यस कार्यक्रममा स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।
स्वागत मन्तव्यका लागि अधिवेशन निर्देशक जेसी शिव सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी 40औं शाखा अधिवेशन एवं 45औं वार्षिक साधारण सभाको औपचारिक समुद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ पानसमा दियो बालेर यस कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री विकास लम्सालज्यूलाई म हार्दिक निवेदन गर्दछु। हामी 18 देखि 40 वर्षसम्मका सक्रिय युवाहरूको साझा संस्था जेसिआई पोखराको 40औं शाखा अधिवेशन एवं 45औं वार्षिक साधारण सभाको समुद्घाटन दियोमा बत्ती बालेर दीप प्रज्वलनसहित भर्खरै प्रमुख अतिथिज्यूले सुसम्पन्न गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु। हामीमा श्री शिवशक्ति माध्यमिक विद्यालयका प्राचार्य श्री शम्भुराज बास्तोलाज्यूको गरिमामय उपस्थिति छ। हामी उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै प्रथम पङ्क्तिमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पृथ्वीनारायण क्याम्पस पोखराका सहप्राध्यापक थानबहादुर छेत्रीज्यूको गरिमामय उपस्थिति छ। उहाँलाई पनि पहिलो पङ्क्तिमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री विकास लम्सालज्यूको स्वकीय सचिव श्री किशोर सापकोटाज्यूको गरिमामय उपस्थित छ। उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै प्रथम पङ्क्तिमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल जेसिसका कोषाध्यक्ष जेसी सुजन लम्सालज्यूको गरिमामय उपस्थिति छ। उहाँको उपस्थितिको पनि सुजन लम्सालज्यूको श्रेष्ठज्यूको गरिमामय उपस्थिति छ। उहाँको पनि हार्दिक सम्मान व्यक्त गर्दै आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा वर्ष 2019 भरिका गतिविधिलाई संक्षिप्त रूपमा प्रस्तुत गरिदिनुको निम्ति आफ्नो महासचिवको प्रतिवेदनसहित उपस्थित भइदिनुको निम्ति पोखरा जेसिस वर्ष 2019का महासचिव जेसी शक्ति बरुवालज्यूलाई म हार्दिक निवेदन गर्दछु।
कार्यक्रम सञ्चालक एवं वर्ष 2019का सचिव जेसी भाइराज राणा मगर, आजको यस कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिराख्नुभएका वर्ष 2019का अध्यक्ष जेसी सन्तोष शाहीज्यू तथा जेसीआई पोखरा वर्ष 2019का अध्यक्ष प्रथम महिला जेसीआई पोखराका पूर्व अध्यक्षज्यूहरू, विभिन्न शाखाका अध्यक्षज्यूहरू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू र आजको यस कार्यक्रमका प्रमुख आकर्षक हाम्रा अतिथिज्यूहरूमा म जेसीआई पोखरा वर्ष 2019को महासचिव जेसी शक्ति बरुवाको तर्फबाट स्वीकार सन्ध्याकालीन न्यानो अभिवादन। जेसीआई पोखराले यो वर्ष युनाइट फर पोजिटिभ इम्प्याक्ट भन्ने जुन थिम लिएर आएको थियो, पक्कै पनि हामीले इम्प्याक्टलाई मात्र प्रोसेसमा अगाडि बढाएका थियौँ र म सचिवज्यूलाई यो वर्ष के कार्यहरू भएका छन् त्यसको केही एउटा भिडियो क्लिप देखाइदिन म विनम्र अनुरोध गर्दछु।
समय अटिने।
शासन स्वतन्त्रता मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग अब त।
सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
मान्छेले मान्छेलाई भरोसा गर्ने नवीन समाज बनाऊ।
धन्यवाद यहाँ उपस्थित सम्पूर्णलाई। र यो हामीले एउटा सानो क्लिप बनाएका थियौँ, त्यो पक्कै पनि वर्ष 2019मा के कार्यक्रमहरू भए त्यसका बारेमा जानकारीका लागि थियो। र म केही समय यहाँ तपाईँहरूलाई आफ्ना हामी वर्ष 2019मा अध्यक्षीय प्रकरण युनाइट फर पोजिटिभ इम्प्याक्ट भन्ने हामीले जुन नाराका साथ अगाडि बढेका छौँ, पक्कै पनि हामीले युनाइट फर पोजिटिभ इम्प्याक्ट भएका छौँ भन्ने पनि विश्वास लिएको छु। किनकि जुन पनि कार्य गरिन्छ त्यसको प्रभाव देखाउनुपर्छ। प्रभाव जबसम्म पर्दैन तबसम्म त्यो कार्यको सफलता मापन गर्न सकिँदैन। त्यसैले प्रभाव पार्नु नै सबैभन्दा ठुलो, सायद मलाई लाग्छ युनाइट फर पोजिटिभ इम्प्याक्ट जेसिआईको सबैभन्दा राम्रो थेम रहेको जस्तो पनि मलाई लाग्दछ अहिलेलाई। र यो वर्ष के कार्यहरू भए म केही बुँदागत रूपमा यहाँ सुनाउन चाहन्छु। व्यक्तिगत विकास क्षेत्र, सामुदायिक विकास क्षेत्र र व्यावसायिक विकास क्षेत्र अनि अन्तर्राष्ट्रिय विकास क्षेत्र, यी चारवटा हाम्रा विकास क्षेत्र जुन अवसरका क्षेत्रहरू रहेका छन्, यी क्षेत्रहरूमा रहेर हामीले विभिन्न कार्यक्रमहरू वर्ष 2019मा सञ्चालन गऱ्यौँ। यस वर्ष हामीले नयाँ सदस्यता प्रदान गऱ्यौँ। 15 जनालाई नयाँ सदस्यताका रूपमा जेसिआई पोखराभित्र भित्र्याएका छौँ। तालिमको रूपमा हामीले नोमलुम लिडर्स एन्ड काउन्सिलर एकाडेमीमा सहभागिता, नेतृत्वका लागि आचरण परिवर्तन भन्ने एउटा ट्रेनिङ, जेसिआई नेपालको क्षेत्रीय सम्मेलनमा भाग, जुन एरिया बीमा भएको क्षेत्रीय सम्मेलन पनि हामीले भाग लिएका छौँ। यसै गरेर शुक्रबासीय प्रवचनमाला कार्यक्रम 7वटा सञ्चालन गरेका छौँ। शाखा पदाधिकारी सञ्चालन गरेका छौँ। अभिमुखीकरण तालिम, अभ्यास तालिम सत्र, अध्यक्षीय भेलामा हामी सहभागी भएका छौँ। बिजनेस एकाडेमीमा हामी सहभागी भएका छौँ। एमसिइपिएससी ट्रेनिङ हामीले सञ्चालन गरेका छौँ। सदस्यहरूलाई सर्कुलर र नीति पुस्तिका तथा सम्पूर्णलाई निर्णय पुस्तिकामा हामीले उहाँहरूलाई सबैलाई जानकारी गराइरहेका छौँ। जेसिआई पोखराको मासिक प्रतिवेदन हामीले पेश जेसिआई नेपाललाई पठाइरहेका छौँ। सामाजिक सञ्जाल मार्फत हामीले हाम्रो प्रवर्धन गरिरहेका छौँ। र अवार्डहरूमा जेसी अफ the मन्थमा हामीले यसपालि जनवरीदेखि हामीले अक्टोबरसम्मका जेसी अफ the मन्थहरू हामीले गरेका छौँ। र विशेष हाम्रो चाडपर्वको रूपमा लिने जेसिआई पोखराको जेसिस विकेन्ड, जसमा हामीले 3 दिन कार्यक्रम सञ्चालन गरेका छौँ। पहिलो दिनमा हामीले उद्योग वाणिज्य सङ्घको हलमा उद्यमशीलता प्रेरणा तालिमलाई सञ्चालन गरेका थियौँ, जसको संयोजकत्व गर्नुभएको थियो जेसी विनोद श्रेष्ठले। स्वास्थ्य शिविर अन्नपूर्ण गाउँपालिका दुधपोखरीमा गरेका थियौँ, जसको सञ्चालन गर्नुभएको थियो संयोजकको रूपमा जेसी गणेश गिरी हुनुहुन्थ्यो भने असल अभिभावकको तालिम हामीले रानीगौवामा सञ्चालन गऱ्यौँ जेसी कमल पराजुलीको संयोजकत्वमा। र हामीले यो कार्यक्रमलाई पनि समापन गरिसकेका छौँ सम्पूर्णलाई। त्यसै गरी अभियान 1 रुपियाँ, मल्टी च्याप्टरहरू, स्ट्राटेजी ट्रेनिङ, राहत कार्यक्रमहरू, विभिन्न संयुक्त पदस्थापन कार्यक्रम, वार्षिक उत्सव कार्यक्रम, दसैँ तिहार, नेपाल संवत तथा छठ पर्वका शुभकामना आदान प्रदान कार्यक्रमहरू, फागुन पूर्णिमाका कार्यक्रमहरू, कर्पोरेट पार्टनरलाई पनि योपालि हामीले त्यही अनुरूप सम्झौता पत्र गरेर लिएर गएका छौँ। पुस्तक लोकार्पण कार्यक्रम जसलाई जेसिआई पोखरा वर्ष 2019मा प्रकाशन गरेको थियो र लेखक हुनुहुन्थ्यो हाम्रा पूर्व अध्यक्ष जेसिआई सिनेटर नारायण शर्माज्यू। र यसरी नै साधारण सभाहरू, सञ्चालक समिति बैठकहरू, कार्यकारिणी सञ्चालक समिति बैठकहरू र विभिन्न ठाउँमा हाम्रा सदस्यहरूप्रतिका कसैका निधनमा हामीले संवेदना प्रकट, प्रपोज कार्यक्रममा सहभागिता र विभिन्न तट, नवदुर्गा यात्रा, एकाडेमी र विभिन्न कार्यक्रममा सञ्चालन गरेर हामीले यो वर्ष पूर्ण रूपमा जेसिआई पोखराको युनाइट फर पोजिटिभ इम्प्याक्टलाई पक्कै पनि सार्थक बनाएका छौँ भन्न चाहन्छु। धन्यवाद।
वार्षिक प्रतिवेदनका लागि महासचिव शक्ति बरुवालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पुनः सम्मान कार्यक्रममा जोड्न चाहन्छु। समाधान राष्ट्रिय दैनिकबाट पत्रकार सुनिल सापकोटाजीको गरिमामय उपस्थिति छ, उहाँको हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका शाखा अधिकृत सरोज पन्थीज्यूको उपस्थिति छ, उहाँको हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर मिलेर गरौँ अवार्डका संस्थापक पूर्व जेसी सदस्य युवराज त्रिपाठीज्यूको गरिमामय उपस्थिति छ, उहाँको पनि हार्दिक सम्मान व्यक्त गर्दै पहिलो पङ्क्तिमा आसन ग्रहण गर्नको हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी हरेक वर्ष शाखा अधिवेशन एवं वार्षिक साधारण सभाको अवसरमा हामीले प्रदान गरिने अवार्डहरूलाई म जोड्न चाहन्छु। सबभन्दा पहिले बेलायती नागरिक डानियल इकेनीले सन् 1986मा स्थापना गरेको डानियल इकेनी छात्रवृत्ति म प्रस्तुत गर्न गइरहेको छु। म प्राप्त गर्नुहुने श्री मणिज्योति आधारभूत विद्यालय पोखरा 18 सराङकोटका विद्यार्थी भाइ बहिनीहरूलाई म अगाडि निम्त्याउन चाहन्छु। कक्षा 7मा अध्ययनरत लक्ष्मी श्रेष्ठ, कक्षा 6मा अध्ययनरत मेगिन थापा मगर, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर कक्षा 4मा अध्ययनरत रोजिना थापा, त्यस्तै गरेर कक्षा 2मा अध्ययनरत कृपा नेपाली। उहाँहरूलाई बेलायती नागरिक डानियल इकेनीले सन् 1986मा स्थापना गर्नुभएको यो डानियल इकेनी छात्रवृत्ति हामीले स्थापना कालदेखि निरन्तर रूपमा श्री मणिज्योति आधारभूत विद्यालय सराङकोटका दुई दुईजना जेहेन्दार तथा सर्वोत्कृष्ट र यो प्रदान गर्दै हुनुहुन्छ पोखरा जेसिस वर्ष 2019 का अध्यक्ष जेसी सन्तोष साई तथा अधिवेशन निर्देशक सहयोग गर्दै हुनुहुन्छ अधिवेशन निर्देशक जेसी शिव सुवेदी। त्यसै गरेर जेसी विद्या पदकलाई म जोड्न चाहन्छु। जेसी विद्या पदक प्राप्त गर्नुहुने विद्यार्थी हुनुहुन्छ मोहम्मद अरसद, कृपया अगाडि आइदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। हरेक वर्ष एसईमा शिवशक्ति माध्यमिक विद्यालय पोखरा 11 का एकजना विद्यार्थीलाई प्रदान गरिने यो जेसिस विद्या पदक यस वर्ष मोहम्मद अरसदले प्राप्त गर्नुभएको छ। कृपया मोहम्मद अरसद सरलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको अवार्ड शिवशक्ति माविका प्रिन्सिपल शम्भुराज बास्तोला सरले ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरेर अब म पोखरा जेसिसको तर्फबाट प्रदान गरिने मिन अवार्डलाई जोड्न चाहन्छु। यो शिवशक्ति माविका 10+2मा व्यवस्थापन विषयतर्फ उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई प्रदान गरिने यो अवार्ड यस वर्ष मेमुका पुन्जुले प्राप्त गर्नुभएको छ। कृपया मेमुका पुन्जुलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। जेसिआई सिनेटर स्वर्गीय भीमप्रसाद गुरुङद्वारा सन् 1997मा स्थापित यो मिन अवार्ड शिवशक्ति माविका 10+2 व्यवस्थापन समूहमा अध्ययन गर्ने एकजना विद्यार्थीलाई प्रदान गरिन्छ। यस वर्ष मेमुका पुन्जुले प्राप्त गर्नुभएको छ। हामी उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरेर हामी अब जेसिस भित्रको पदक वितरण गर्न गइरहेका छौँ। सबभन्दा पहिले नेटिस अवार्ड, यस वर्ष नेटिस अवार्ड प्राप्त गर्नुहुने सदस्यको नाम उद्घोषण गर्नुभन्दा पहिला गत वर्षका नेटिस अवार्ड विजेता जेसी विनु श्रेष्ठज्यूलाई डमी अवार्ड प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुन जेसी विनु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गत वर्षको यो लेटेस्ट रनिङ अवार्ड जेसी विनु श्रेष्ठज्यूले प्राप्त गर्नुभएको थियो। पूर्व सदस्य इन्जिनियर सुरेन्द्र प्रसाद श्रेष्ठको कार्यकालमा कार्यालयको नाममा सन् 1998मा स्थापित यो लेटेस्ट अवार्ड नवआगन्तुक सदस्यहरूलाई प्रदान गर्ने गरिन्छ र यो अवार्ड यस वर्ष प्राप्त गर्नुहुने नव आगन्तुक सदस्य हुनुहुन्छ जेसी इबी कर्माचार्य। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो अवार्ड ग्रहण गरिदिनु हुन पनि हार्दिक निवेदन गर्न चाहन्छौँ र प्रदान गर्दै हुनुहुन्छ जेसी सन्तोष साई, वर्ष 2019का अध्यक्ष र सहयोग गर्दै हुनुहुन्छ अधिवेशन निर्देशक जेसी शिव सुवेदी। त्यसै गरेर म अब जोड्न चाहन्छु नारायण लक्ष्मी अवार्ड। नारायण लक्ष्मी अवार्ड प्रदान गरिदिनको लागि जेसी सिनेटर सन् 1994 का अध्यक्ष जेसी नारायण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उपस्थित हुनुहुन्छ भने उहाँका प्रथम महिलालाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस वर्ष नारायण लक्ष्मी अवार्ड प्राप्त गर्नुहुने सर्वोत्कृष्ट साधारण सदस्य हुनुहुन्छ जेसी विनु श्रेष्ठ। जेसी सिनेटर नारायण शर्माज्यूको स्थापना, उहाँले स्थापना गर्नुभएको 1995मा स्थापना गर्नुभएको यो नारायण लक्ष्मी अवार्ड साधारण सदस्यलाई प्राप्त गर्ने गरिन्छ।
उहाँलाई पनि हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र अर्को अवार्ड म उद्घोष गर्न गइरहेको छु, टेक लक्ष्मी श्याम अवार्ड, र प्रदान गरिदिनको लागि निर्मल प्रसाद कर्माचार्य र जेसिए सिनेटर ईश्वर प्रसाद कर्माचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्राप्त गर्नुहुने साथीहरू हुनुहुन्छ जेसी कमल प्रसाद पराजुली। यो अवार्ड हरेक उत्कृष्ट कार्य गर्ने एकजना पदाधिकारीलाई प्रदान गर्ने गरिन्छ। यस वर्ष कर्पोरेट पार्टनरलाई ऐतिहासिक रूपमा सहभागी रहन सफल हुनुभएकोले कमलराज पराजुलीलाई प्रदान गरिएको छ। यो अवार्ड जेसिए सिनेटर ईश्वर प्रसाद कर्माचार्य र पूर्व अध्यक्ष निर्मल प्रसाद कर्माचार्यले सन् 1997 स्थापना गर्नुभएको थियो। र अर्को अवार्ड म प्रदान नाम उद्घोष गर्नुभन्दा अगाडि म प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु पूर्व सदस्य युवराज श्री अमृतराज बास्तोला, श्री जितेन्द्र पहाडी, श्री लक्ष्मण बराल, श्री शिवप्रसाद कोइराला।